तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि माघ महिनामा के कस्तो कुराहरूबाट लाभ हुँदैछ त? माघ महिना कस्तो छ, के कस्ता कुराहरूमा सफलता मिल्छ, उन्नति प्रगति हुन्छ, के गर्दाखेरि माघ महिनामा राम्रो हुन्छ र के कस्ता कुरामा सजग रहनुपर्छ? माघ महिनामा लगानी गर्ने सोच छ, व्यापार व्यवसाय सुरु गर्ने सोच छ, कहीँ लामो दूरीको यात्रामा निस्किने सोच छ, तीर्थ यात्रामा निस्किने सोच छ, त माघ महिनाको कति गते राम्रो छ, कति गते माघ महिनाको नराम्रो छ, पुरै तपाईलाई दिन नै तोकेर यो दिन राम्रो यो दिन नराम्रो भनेर बताउनेछौँ। अनि गएर माघ महिनामा विद्यार्थीका लागि कस्तो छ, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिका लागि कस्तो छ, विदेश जान खोजिरहेका महानुभावहरूका लागि वैदेशिक यात्रा कस्तो रहन्छ, वैदेशिक व्यापार कस्तो रहन्छ, जागिरे जनका लागि कस्तो रहेको छ, पठन पाठन परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन्, कस्तो फल प्राप्ति हुँदैछ तपाईलाई, प्रमोसनको सरुवा बुढुवाको योग छ कि छैन, प्रेम सम्बन्धमा कस्तो रहन्छ, दाम्पत्य सम्बन्धमा कस्तो रहन्छ, विवाहको योग छ कि छैन इत्यादि सबै विषयमा छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र सबै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ र राशिफल हेरिसके पछाडि सुनिसके पछाडि हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। फेसबुकमा जोडिने इच्छा छ भने एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर जोडिन सक्नुहुनेछ। फलो नगरिकन म्यासेज गर्न मिल्दैन, कतिपयले किन मिल्दैन भन्नुहुन्छ, त्यो हजुरले फलो नगरेको कारणले हो, त्यो हेर्नुहोला। अब काठमाडौँमा भेट्न खोजेका जनहरूले मलाई काठमाडौँमा भेटेरै चिनाटिपन कुण्डली हेराउने, बनाउने, ग्रह शान्ति पूजापाठ लगाउने कार्यहरू सबै गर्न सक्नुहुनेछ। अब हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गर्छौँ, धेरै यताउता हामीहरू प्रवेश गर्दैनौँ। तुला राशि। तुला राशि राशि चक्रहरू मध्येको सातौं राशि हो र तुला राशि हुने महानुभावहरूका लागि माघ महिना लाभदायी हुने देखिएको छ। किन? किनकि तुला राशि लग्नमा चन्द्रमाको बसाई र राशि लग्नबाट चतुर्थ भावमा माघ 1 गतेबाट सूर्य ग्रहले धनु राशिबाट राशि परिवर्तन गरेर मकर राशिमा प्रवेश गरे सँगसँगै चतुर्थ भावमा यहाँनिर चाहिँ सूर्य ग्रहको ग्रहगोचर रहनेछ। चतुर्थ भावमा बसेको यो सूर्य ग्रहको ग्रहगोचर, त्यसमा बुध ग्रह बसेर बुधादित्य योग बनाएको छ। पञ्चममा शनि र शुक्रको युति छ र शुक्र ग्रह फेरि यहाँनिर तपाईहरूका लागि माघको 17 गतेबाट उच्च शुक्र षष्ठम भावमा रहनेछ, जहाँनिर राहु ग्रह पहिलादेखि रहेको छ। त्यस्तै गरेर अष्टम भावमा बृहस्पतिको गोचर रहेको छ। माघ 9 गतेसम्म मंगल ग्रह कर्म स्थानमा, त्यसपछि फेरि भाग्य स्थानमा आउनेछ। 9 गतेबाट बक्री भएर फेरि कर्म स्थानबाट यहाँनिर आउनेछ। तुला राशि हुने महानुभावहरूका लागि सबैभन्दा राम्रो पक्ष यहाँनिर के देखियो त भन्दाखेरि मंगल ग्रह सुरुवाती अवस्थामा जसरी 9 गतेसम्म कर्म स्थान बसेको छ, यसले तपाईँले गरेको आँट, हिम्मत, पराक्रम जे गर्नुभएको छ त्यसको चाहिँ तपाईँलाई प्रतिफल प्राप्त हुन्छ है। तपाईँले चाहिँ आँटेको काम चाहिँ खेर जाँदैन, तपाईँले आँटेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कार्यहरूलाई तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने किसिमको योग बनेको छ। नयाँ नयाँ अवसरहरू तपाईँहरूलाई पक्कै पनि प्राप्त हुनेछन्, नयाँ नयाँ अवसरहरू तपाईँहरूलाई प्राप्त हुन्छ भन्ने योग बनेको छ। तपाईँहरूको एउटा चाहिँ विशेष व्यक्तित्वहरूसँग तपाईँहरू माघमा जोडिन सक्नुहुनेछ। धार्मिक कुराले तपाईँलाई अत्याधिक टच गर्नेछ। धार्मिक क्षेत्रहरूमा पनि तपाईँहरू जोडिन सक्ने योग छ। शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सक्नुहुनेछ। सबभन्दा मेन कुरा त घर परिवारमा देखिएका समस्याहरूलाई हल गरेर घर परिवारलाई एउटा चाहिँ समधुरताको बाटोमा ल्याउने काम तपाईँले माघ महिनामा गर्न सक्नुहुनेछ। घर परिवारका निमित्त समय खर्चिने समय माघ महिना तपाईँका लागि हो। माघ महिनामा घर परिवारलाई समय दिन पाइएन भने यसले अलिकति थोरै क्लेशको वातावरण, अलिकति झगडाको वातावरण सुरु हुन सक्छ। त्यसैले आफ्नो घर परिवारलाई धेरैभन्दा धेरै समय दिने कोसिस गर्नुहोला, यसले तपाईँलाई राम्रो हुनेछ। र अर्को कुरा के छ त भन्दाखेरि शनि र शुक्र ग्रहको युति पञ्चम भावमा छ। यसले यहाँनिर के भन्छ भन्दाखेरि तपाईँले ज्ञान बुद्धि विवेकको प्रयोग गर्नु पर्यो र हरेक क्षेत्रमा चाहिँ स्त्रीलाई अगाडि लगाएर तपाईहरू कार्यमा अगाडि बढ्नुहोस्, त्यसले सफलता दिन्छ। स्त्री यानि कि तपाईँको आमा, स्त्री यानि कि तपाईँको श्रीमती, तपाईँको बहिनी, तपाईँको स्त्री जो हुनुहुन्छ, छोरी, उहाँहरूबाट तपाईहरुले चाहिँ कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। कार्यमा त्यसले सहजता हुन्छ है भन्ने किसिमको योग तपाईहरुका लागि यहाँनिर बनिराखेको छ। र अर्को कुरा के छ त भन्दाखेरि जब मंगल ग्रह वक्री भएर भाग्यस्थानमा आउनेछ, भाग्यस्थानमा वक्री भएको मंगल ग्रहले पराक्रम स्थानमा दृष्टि दिनेछ, तब तपाईको जोश जागर पराक्रममा वृद्धि हुनेछ र पार्टनरसिपमा यसभन्दा पहिला जो कार्यमा सफलता मिलेको छैन त्यो कार्यमा अब पार्टनरसिपमा माघ महिनामा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग छ। यद्यपि षष्ठ स्थानमा बसेको राहुले पनि राम्रै फल दिन्छ। शत्रुले सताइराखे पनि तपाईलाई धेरै दुःख दिन सक्दैनन्, अलिअलि सताउलान् तर आकस्मिक रूपमा तपाई जाइ लाग्नुहुन्छ भन्ने किसिमको योग छ। शत्रुमाथि जाइ लाग्ने योग बनेको छ, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक चिज वस्तुहरूबाट लाभ हुन्छ, जस्तै सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूबाट पनि तपाईलाई लाभ हुन सक्ने योग देखिएको छ। अब शुक्र ग्रह फेरि उच्च भएर षष्ठ स्थानमा जानेछ। यसले आफन्तजन इष्टमित्रहरूसँगको सम्बन्धलाई अझ माधुर्य बनाएर लैजानेछ र माघ महिनामा वैदेशिक यात्रा तपाईहरूको एकदम सफल बन्ने योग देखिन्छ। वैदेशिक यात्रा गर्न खोज्ने जनहरूका लागि 9 गते भन्दा पहिलाको दिनभन्दा 9 गते पछिका दिनहरू वैदेशिक यात्राका दृष्टिकोणले धेरै राम्रो मानिन्छ। दाम्पत्य सम्बन्धमा आएका समस्याहरू 9 गतेबाट पछिका दिनहरूमा दाम्पत्य सम्बन्धमा पनि समधुरता छाएर जाने योग बनेको छ। व्यापार व्यवसाय इत्यादिबाट पनि त्यो बेलामा अलिकति बढी लाभ हुने योग बनेको छ। सूर्य ग्रहको चतुर्थ भावको योग शनिको घरमा गएर बसेको छ। त्यसले गर्दाखेरि घरमा बाउ छोरा बीच अथवा आमा छोरी बीचको सम्बन्धमा अलिकति गडबड हुन सक्छ भन्ने किसिमको योग देखिएको छ। बाउ छोरा बीचमा बेमेल हुन सक्छ। छोराले बाउको कुरा नसुनिदिँदाखेरि अलिकति सम्बन्ध बिग्रिने कुराहरू देखिन्छ। अर्को कुरा चाहिँ समाजमा मान सम्मानमा ह्रास आउन सक्छ। तपाईको इज्जतमा कसैले दागी लगाइदिन सक्छ भन्ने किसिमको योग सूर्य ग्रह चतुर्थ भावमा हुँदै गर्दाखेरि, शनिको घरमा हुँदै गर्दाखेरि कसैले तपाईको आफ्नै घर परिवारबाट इज्जतमा दागी लगाइदिने काम गर्न सक्छन् भन्ने किसिमको समय छ। त्यो कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरू अलिकति सबै कुरालाई व्यवस्थित गराएर घर परिवार कुटुम्ब सबैलाई व्यवस्थित तरिकाले तपाईले अगाडि बढाउनु पर्ने देखिन्छ। सामाजिक रूपमा तपाई जोडिन खोज्दै गर्दाखेरि विभिन्न किसिमका भय अपमानहरू पनि सहनुपर्ने अवस्था रहन सक्छ। सामाजिक क्षेत्र राजनैतिक क्षेत्रमा खट्ने जनहरूले मेहनत अनुसारको फल अलि प्राप्त गर्न नसकेको अवस्था तपाईहरूका लागि रहन सक्छ यहाँनिर माघ महिनामा। अब सूर्य ग्रह चतुर्थ भावमा भए पनि यसलाई त्यति राम्रो चाहिँ मानिँदैन। शनिको घरमा रहेको यो सूर्य ग्रह, त्यसले गर्दाखेरि सूर्य ग्रहको मन्त्र आराधना, पूजा पाठ इत्यादिहरू गरेर अगाडि बढ्दाखेरि त्यसले राम्रो हुनेछ। यद्यपि चतुर्थको मालिक ग्रह पञ्चममा गएर आफ्नै घरमा सुग्री भएर बसेको कारणले गर्दाखेरि सन्तानबाट सुख मिल्छ, सन्तानबाट चाहिँ सन्तुष्टि मिल्छ अथवा नयाँ घर जग्गा जमिन चाहिँ सन्तानले किन्न सक्छन्, सवारी साधन किन्न सक्छन्, जसले तपाईहरूलाई ठुलो खुसी मिल्छ भन्ने योग अभिभावक वर्गका लागि देखिन्छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यसमा सहजताका साथ सफलता प्राप्त गर्न सक्ने योग बनेको छ। सुरुवाती अवस्था पनि राम्रै छ, पछिको दिनहरू पनि राम्रै देखिन्छन्। र अर्को कुरा 9 गते पछाडिका दिन अझ राम्रा हुने तपाईको लागि योग बन्छ। आय आम्दानीका स्रोतहरू पहिलाको तुलनामा 9 गते पछाडिका दिनमा आय आम्दानीका स्रोतहरू तपाईका बढेर जाने योग बनिराखेको छ हजुरहरूका लागि। यो ग्रहहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरियो भने अब समग्रमा चर्चा गर्छौँ स्वास्थ्यको विषयमा। स्वास्थ्यको विषयमा चर्चा गर्नु पर्दाखेरि अलिकति केही मौसमी रुगाखोकी अथवा यो तन्त्रमन्त्र इत्यादिको प्रभावले मानसिक रूपमा भने अलिकति तपाईलाई अस्वस्थ राखिराख्न सक्छ, तन्त्रमन्त्रको प्रभाव बढी बढ्न सक्छ भन्ने योग देखिन्छ तपाईहरूका लागि। स्वास्थ्यमा अरू धेरै त्यस्तो गडबड देखिँदैन र अलिकति हृदयसँग सम्बन्धित समस्याहरूले सताउन सक्छ, छाती हृदयसँग सम्बन्धित भनेको छ। र पहिलादेखि नै छाती यो हृदयसँग सम्बन्धित रोग भइराखेका व्यक्तिहरू माघ महिनामा अलि केयर गर्नुपर्ने देखिन्छ, अलि ख्याल गर्नुपर्ने देखिन्छ। र अर्को कुरा स्वास्थ्यमा कता न कता पुराना रोगहरू फेरि बल्झिन सक्ने योग पनि देखिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ, पठन पाठनमा आएका चुनौतीहरूलाई पार गर्दै सफलता प्राप्त गर्न सक्ने योग तपाईहरूका लागि बनेको छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्, मैले भनिसकेँ। वैदेशिक यात्रा सफल राम्रो देखिन्छ, वैदेशिक व्यापार पनि राम्रो देखिन्छ, तर 9 गते भन्दा पहिला भन्दा 9 गते पछिका दिनहरूमा तपाईहरूको लागि राम्रो देखिन्छ। अब जागिरे जनहरूका लागि जागिरमा प्रशस्त अवसरहरू तपाईहरूलाई प्राप्त हुने योग बनिराखेको छ।
अवसरहरू प्राप्त हुनेछन्, तर केही कारणले गर्दाखेरि अवसरहरू प्राप्त भए पनि लाग्न सकिन्न कि भन्ने पनि कता न कता डिस्टर्ब हुन्छ कि भन्ने देखिन्छ। प्रमोसनको योग त छ, तर सामान्य मेहनतले प्रमोसन हुँदैन। सरुवा बढुवाका लागि पनि निकै दौडधुप गर्नुपर्छ भन्ने योग जागिरे जनहरूका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि अलिकति बढी मेहनत गर्नुपर्छ, लाभ चाहिँ राम्रै लाभ हुन्छ भन्ने योग हजुरहरूका लागि रहेको छ। राजनीतिक क्षेत्रमा रहेका राजनीतिज्ञहरूका लागि अलिकति चुनौतीपूर्ण अवस्थाहरू चाहिँ रहन सक्ने देखिएको छ। अब हामीहरू तुला राशि हुने महानुभावहरूका लागि माघ महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा चर्चा गर्दैछौँ। माघ महिनाको 1, 2, 3, 4, 5, माघ महिनाको 1 गतेदेखि 5 गतेसम्मका दिनहरू तपाईँका लागि लाभदायी देखिन्छन्। यी दिनमा तपाईँले विभिन्न किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ भने 6 गते, 7 गते, 8 गते बिहान 10 बजे, 6, 7, 8 गते बिहान 10 बजेसम्मको दिन तपाईँका लागि अलिकति हानिकारक हुनेछ। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरूले तपाईँहरूलाई सताउन सक्छ भन्ने देखिएको छ। 8 गते बिहान 10 बजे पछाडिबाट हजुरहरूका लागि यहाँनिर 9, 10, 11, 12, 13, 14, 15, 15 गतेसम्मका दिनहरू तपाईँहरूका लागि लाभदायी देखिएका छन्। यी दिनमा तपाईँले विभिन्न किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ। माघ महिनाको 16 गते, 17 गते, 16 र 17 गते तपाईँहरूका लागि सामान्य दिनहरू, धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, सामान्य किसिमका दिनहरू 16 र 17 गते रहेका छन्। त्यस पछाडिबाट अगाडि 18, 19, 20, 21, 22, 23, 23 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा रहेका छन् भने 24, 25, 24 र 25 गते माघ महिनाकै सबैभन्दा अशुभ हानिकारक दिनको रूपमा रहेका छन्। 24 र 25 गते एकदम ख्याल गर्नुहोला, नयाँ लगानी, लामो दूरीको यात्रा नगर्नुहोला। विभिन्न किसिमका हानि नोक्सानी कष्ट 24 र 25 गते तपाईँहरूलाई प्राप्त हुन सक्छ। बाँकी रहेका दिनहरू 26, 27, 28, 29, 30 सम्मका बाँकी रहेका दिनहरू तपाईँहरूका लागि राम्रा रहेका छन्। यी दिनमा विभिन्न किसिमका काम गर्न सक्नुहुनेछ। तुला राशि हुने महानुभावहरूका लागि शुभ अङ्कको रूपमा 7 अङ्क रहेको छ, शुभ रङको रूपमा सेतो रङ रहेको छ, शुभ दिशाको रूपमा पश्चिम दिशा रहेको छ भने इष्ट देवताको रूपमा भगवान शिवजी रहनु भएको छ। शिवजीको मन्त्र जप गरेर अगाडि बढ्दा पक्कै पनि तपाईहरूलाई राम्रो हुनेछ। पक्कै पनि तुला राशि हुने महानुभावहरूका लागि माघ महिनाको मासिक राशिफल के कस्तो रहेको छ र कहानी र ग्रहले कस्तो फल प्रदान गर्दैछन् यो विषयमा मैले चर्चा गरेँ। आफूलाई अझ बेटर गराउन चाहनुहुन्छ भने शिवजीको पूजा आराधना र ओम नमः शिवाय मन्त्र जप गर्दा धेरै राम्रो हुनेछ। अब योभन्दा अतिरिक्त आफ्नो पर्सनली रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ भने काठमाडौँमा भेटेरै लाभ लिन पनि सक्नुहुनेछ र काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी पनि तपाईँले चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। माघको महिना विवाहको महिना छ, केटाकेटीको कुण्डली म्याचिङ गराउन खोज्नु भएको छ अथवा कसैले गण मिलेन, कसैले नाडी मिलेन अथवा औँसी दोष, माङ्गलिक दोष यस्तो भनेर तनावमा हुनुहुन्छ, त्यो विषयमा राम्ररी बुझ्न चाहनुहुन्छ भने पनि तपाईँ मसित जोडिन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ लगाउन खोज्नु भएको छ भने पनि जोडिन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै हजुरहरू यदि मसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य आइडीमा पनि गएर जोडिन सक्नुहुनेछ। च्यानल हेर्नुभएकोमा, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।